हेलो, नमस्ते सबैजनालाई। अहिले देशको हालत भनेको कति पछाडि थियो, बल्ल बल्ल बालेन शाह आउनुभयो। उहाँको हातमा कति बेला दिइराख्नु भएको छ। जेनजीको बलिदानपछि देशको एकदमै गरिब न्यून स्तरमा पुर्याएर बल्ल उहाँको हातमा देश आइरहेको छ। सिचुएसन पनि राम्रो छैन। अब अहिले संसारको कुरो गर्नुभयो भने चारैतिर विश्व युद्ध सुरु हुन लागेको छ क्या। अहिले अलरेडी इरान र इजरायलको वार सुरु भइसक्यो। त्यसमा अमेरिकाहरूले पनि साथ दिइरहेको छ इजरायललाई, यता चाइना र रसियाले साथ दिइरहेको छ इरानलाई। देशभरि हाहाकार छ, पुरै एउटा भुइँचालो जस्तो आएको जस्तो फिल सबैजनालाई भइरहेछ। कतिखेर कुन कन्ट्रीमा एट्याक हुन्छ थाहै हुँदैन। अब यता नरेन्द्र मोदीले इन्डियालाई अखण्ड भारत बनाउँछ अरे, त्यतिसम्म भनिदिएको छ। नेपाल, बङ्गलादेश र श्रीलङ्कालाई युद्ध गर्नु नै पर्दैन, उहाँहरू यतिकै डराउँछ, उहाँहरूसँग यतिकै अखण्ड भारतमा मिल्छ, त्यतिसम्म भनिरहेको छ। पाकिस्तानसँग मात्रै युद्ध गर्नुपर्छ अरे, त्यतिसम्म के। नरेन्द्र मोदीलाई मैले पहिलादेखि नै हेरिरहेको थिएँ, त्यो मलाई राम्रो मान्छे लागिरहेको थियो कि। उहाँको बारेमा यस्तो नभन्नुपर्ने, तर उहाँको यस्तो भाषण सुनेर लागिरहेछ कि कस्तो खराब मान्छे छ कि। अब हेर्नु उहाँको डाउनफल सुरु हुन्छ कि यस्तो अखण्ड भारत गर्ने। अब यहाँ हेर्नुभयो भने यहाँ नेटो हुन्छ कि, युरोपियन्समा पर्छ नेटो। उनीहरू कस्तो गर्छ कि देश देश त फरक फरक भयो कि विचार उनीहरूको एक आपसमा मिल्छ र आफ्नो आफ्नो देश सबै वृद्धि गर्छ, आयमा अगाडि बढाउँछ। त्यस्तो पनि नगर्ने, एकैचोटि आफ्नै अखण्ड भारतमा जोड्ने रे। पहिला इन्डियाको हालत सिचुएसन हेर के, भिखारी जस्तो मान्छेहरू बिहारमा यता अरू अरू ठाउँमा छ के, आफ्नो देशको केही गर्न सकिरहेको छैन, रोजगार सिर्जना गर्न पाएको छैन। यहाँ चाहिँ युकेमा एक नम्बरमा पर्छ इन्डिया, यहाँ काम गर्न आउने पढ्न आउने मान्छेहरू के त्यस्तो छ। एजुकेसन सिस्टम चेन्ज गर्न सकेको छैन नरेन्द्र मोदीले, अखण्ड भारत गर्छु रे के। लाग्छ कि चाणक्य नै हो यो, केही होइन के। त्यो खासमा चाहिँ अब इजरायल र अमेरिकादेखि डराइरहेछ त्यो मान्छे। एउटा नेपालमा जस्तो नेताहरूले अहिले तल्लो स्तरमा ल्याइदिएको थियो नि, त्यस्तै नरेन्द्र मोदीले पनि इन्डियालाई अहिले यस्तो अवस्थामा ल्याइदिएको छ कि सबै कन्ट्रीहरूसँग डराइरहेछ, त्यस्तोसम्म गरिरहेछ कि। अब आफ्नो देशको एजुकेसन सिस्टम चेन्ज गर्न सकेको छैन, अरूहरूको आय स्रोत बढाउन सकेको छैन के। डेड इकोनोमीमा विश्वास गर्छ र भन्छ म धेरै ठुलो बनाइसकेँ के। नेपाल, बङ्गलादेश र श्रीलङ्कालाई म यतिकै बिना युद्ध गरेर नै उनीहरूको अधीनमा ल्याउँछु भने यतिसम्म अखण्ड भारतमा ल्याउँछु भन्छ। ल यस्तो पनि गर्न पाउँछ र? आफ्नो आफ्नो देश भनेको देश हुन्छ नि। अब उहाँको यस्तो विचारधारा मलाई राम्रो लागेन के। अब हेर्नु बालेन शाह आउँदैछ, यस्तो अवस्थामा आउँदैछ कि अरू अरू नेता गिभअप गर्छ। उहाँले अहिले पनि हौसला दिइराख्नु भएको छ सबै नेपाली जनताहरूमा, एकदमै राम्रो हो र राम्रो राम्रो मान्छेहरू मिलिरहेछ। अब हेर्नु मान्छेहरू यति दिन लगाएको हुन्छ देशले विकास गर्नमा र एउटा बमले एउटा मिसाइलले पुरै देश त देश नाश हुन्छ कि। इजरायल भनेको एकदमै डेभलप कन्ट्री थियो कि, मान्छेहरू यति सानो देश यति अगाडि कसरी बढ्यो भन्थ्यो कि। इरानले अहिले एट्याक गरेर यस्तो भइसक्यो, इजरायलले पनि इरानलाई यस्तो बनाइसक्यो, यस्तो छ कि। मतलब अब जस्तै यो युरोपियन युनियनमा जुन जुन देशहरू पर्छ यति डेभलप छ कि उहाँको कम्पेयर अरू देशहरू गर्नै मिल्दैन, त्यतिसम्म डेभलप गरेको छ कि। अब यो देशहरूलाई एट्याक गर्यो भने के हुन्छ कि पुरै लाइफ टाइमको इन्भेस्टमेन्ट हो यिनीहरूको सबैको के। ल जेनेरेसनदेखि जेनेरेसनसम्मको इफोर्ट लगाएर बल्ल अहिले युरोप कन्ट्रीहरू यस्तो भएको छ के। अब उनीहरू वारभन्दा टाढिन खोज्छ, राम्रो हो के। न कुनै कन्ट्रीको क्रिटिसाइज गर्छ, न कुनै कन्ट्रीको साथ दिन्छ कि, त्यस्तो हो कि। यस्तै बन्नु पऱ्यो कि नेपाललाई पनि कुनै कन्ट्रीलाई क्रिटिसाइज पनि नगर्ने र इन्डिया र चाइनालाई सपोर्ट पनि नगर्ने, आफ्नो देश आफै अगाडि बढाउने, वारभन्दा टाढिने, त्यही हो कि एउटा के देशलाई बचाउने तरिका यही हो कि अरू देशलाई सपोर्ट पनि नगर्ने र क्रिटिसाइज पनि नगर्ने। मेरो मनमा आयो, त्यही भएर मैले यसो सेयर गर्न खोजिरहेको छु कि। त्यस्तो गऱ्यो भने देशको अझ अमर बनाउन सकिन्छ के। अहिलेको यस्तो छ भइसकेको सिचुएसन कि एउटा मिसाइलले पुरै देशलाई उडाउन सकिन्छ, त्यतिसम्म गरेको छ कि मान्छेहरू बनाइसक्यो कि। अब हेर्नु त, बनाउनलाई कति टाइम लागेको के, एउटा सृष्टि बनाउनलाई कति हजारौँ लाखौँ करोडौँ वर्षौँ लगाएर बल्ल यो सृष्टि निर्माण भयो क्या। अब यहाँ चाहिँ देशलाई बिस्तारै बिस्तारै राम्रो बनाएको छ, अनि एउटा बम खसालेर पुरै ध्वस्तै पारिदिने क्या, त्यस्तोसम्म हुँदो रहेछ क्या। अब मेरो विचारमा के छ भनेर, अब जस्तै अब कुनै नेताले गर्दा देशको कुनै क्षति हुनु भएन कि। अब एउटा टप लेभलमा नेता बसेको छ, अब ऊ चाहिँ कसैलाई क्रिटिसाइज गरे पुरै देशै उडाइदिन्छु, कुनै पुरै सिटी उडाइदिन्छु, त्यतिसम्म गर्दो रहेछ क्या। त्यो नेतालाई मात्रै त्यो गरौँ न, एउटा नियम कानुन बनोस् कि संसारमा के, जुन नेताले यस्तो कुरो भन्यो भने त्यो नेताले नै समात्यो के, त्यो देशलाई क्षति नपरोस्, त्यस्तो गर्नु पर्यो खासमा के। यस्तो लहरू ल्याउनु पर्यो यो वर्ल्डमा के। अब डोनाल्ड ट्रम्प यता छ, यता पुतिन छ, यता चाइनाको त्यो छ सी जिनपिङ भन्छ त्यो, यता कोरियाको किम जोङ छ, उनीहरू भने दानव हो के। यो दानवहरूलाई एउटा माथि पनि एउटा लिडर हुनु पर्यो कि, एउटा राम्रो लिडर जुन कुनै सबै कन्ट्रीको लिड गर्नुपर्ने के। एउटा डोनाल्ड ट्रम्पको कारणले गर्दा पुरै युएसए ध्वस्त भयो भने कस्तो हुन्छ कि, त्यो सोच्नु त। यो 5 वर्षपछि हुन्छ कि हुँदैन त्यो थाहा पनि छैन कि। एकचोटि पछिल्लो इलेक्सनमा त्यो त हारेको थियो कि, उसको कारणले गर्दा पुरै देशको किन क्षति गर्ने के, मलाई त्यस्तो लागिरहेछ कि। एउटा लिडरलाई कारबाही हुनुपर्ने कि, त्यस्तो हुनु पर्यो वर्ल्डमा के, सबै कन्ट्रीको एउटा लिड गर्ने मान्छे हुनु पर्यो कि खासमा के। त्यसरी बल्ल यो देशहरूलाई बचाउन सकिन्छ कि। अब जस्तै यो इजरायलको एउटा प्राइम मिनिस्टर छ अथवा प्रेसिडेन्ट छ, अब उनीहरू जे भन्छ त्यही त अब देशलाई त्यो भोग्नुपर्छ कि। अब त्यस्तो भयो कि अब एउटा प्राइम मिनिस्टरको कारणले गर्दा अब पुरै देश ध्वस्त भइसक्यो कि। बरु यस्तो नियम लागोस् कि जसले भन्यो त्यसलाई नै कारबाही होस् कि, त्यस्तो गर्नु पर्यो कि। त्यसरी देशलाई बचाउन सकिन्छ कि। अब इजरायल ध्वस्त पारिसक्यो, इरान पनि ध्वस्त पारिसक्यो कि, यता युएसएको अब पालो छ भन्दैछ क्या। यता सी जिनपिङले अनि पुटिनले त मौकाको फाइदा उठाइरहेछ के। अब इरान पनि ठुलो कन्ट्री, त्यस्तो पावरफुल इकोनोमीले त्यो हुँदैन, छँदै छैन कि, त्यस्तो छ। अब त्यो कारणले गर्दा अब देशको देशैलाई ध्वस्त गरिदिने, जुन टप लेभलमा छ त्यसलाई कारबाही गर्ने कोही मान्छे होस् कि, एउटा जज होस्, एउटा त्यो ल मेकर होस्, जुन अरू देशलाई सबै देशलाई इक्वल तरिकाले हेरोस्। अब एउटा देश पुरै विकास भएको छ, अर्को देश एकदमै तल्लो छ क्या, त्यसरी त अनब्यालेन्स नै भयो कि, त्यसरी गर्नै मिल्दैन। एउटा संसारमा एउटा त्यो हुनु पऱ्यो, नियम हुनु पऱ्यो कि सबै देशलाई समान तरिकाले हेर्नुपर्ने कि। अब जस्तै युएसएले अर्को कन्ट्रीमा लिड गरिरहेछ, सबै गरिरहेछ, आफ्नो त्यो गरिरहेछ, गनहरू बेचिरहेछ, मिसाइलहरू त्यो गरिरहेछ, र देशको एकदमै रोजगारको त्यो गरिरहेछ भने त्यो किन त्यो उनीहरूलाई हटाउनु पर्ने? त्यस्तो कुरोहरूमा त्यस्तो ल मेकर हुनु पऱ्यो कि खासमा, बल्ल उनीहरूलाई त्यो हुन्छ कि। अब यता मोदीले यस्तो यस्तो कुरो गरिदियो भने अब हेर्नु उसको पनि पालो आउँछ, उसलाई पनि उसको देशमा पनि एट्याक हुनसक्छ कि, त्यस्तो छ क्या। यस्तो कुरोहरू गर्नुभन्दा अगाडि नरेन्द्र मोदीलाई पनि सोच्नुपर्ने थियो कि अखण्ड भारत बनाउँछु रे, आफ्नो देशलाई पहिला राम्रो गर्न, त्यसपछि अरूको देशलाई राम्रो गर्ने के। आफ्नो देशलाई राम्रो बनाउन सकेको छैन, अरू अरू देशहरू लिने के अखण्ड भारतमा, त्यस्तो किन गर्नु पर्यो कि? गर्नै पर्दैन। जुन काम छ तिम्रो प्राइम मिनिस्टरमा बसेको त्यो गर, म त त्यही भन्छु कि। डिसरेस्पेक्ट तरिकाले बोल्नु परिरहेछ, तर वास्तवमा यो भनेको राम्रो छैन कि। भगवान्को नाममा उनीहरू लुटिरहेछ जस्तो लागिरहेछ कि। एउटा मलाई लाग्यो स्पिरिचुअल पर्सन छ, त्यो छ, राम्रो छ, तर वास्तविकता यसो हेर्दाखेरि यो देशलाई एकदमै पछाडि पार्न सक्छ के, यसो अरू देशले एट्याक गर्यो भने के, त्यस्तोसम्म गर्न खोजिरहेछ त्यो। यो बिजेपीमा अब यस्तो मान्छेहरू हेर्नुभयो सबै त्यो छ के, फटा के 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 माफियाहरूले भरिएको त्यो छ जस्तो लाग्छ कि। यति राम्रो बनाएको थियो कन्ट्रीलाई, अब फेरि हेर्नु त अखण्ड भारत बनाउँछु रे, यता इजरायल ग्रेटर इजरायल बन्छ भन्छ।
केही बन्दैन। अब हेर्नु, नेक्स्ट इलेक्सनमा उनीहरूको सरकार पनि हुन्छ कि हुँदैन थाहा पनि छैन कि, त्यस्तोसम्म बनाइसक्यो उनीहरू। त्यही हो कि म के भन्नु, तर वास्तवमा यो विश्वको अहिले हाल त यस्तो भइसक्यो कि एउटा नेताले गर्दा पुरै देशले भोग्नु परिरहेछ कि। अब उसको इगो कन्ट्रोल हुँदैन, देशमा ध्वस्त पारिरहेछ कि। त्यस्तो अहिले विश्वको अवस्था। त डोनाल्ड ट्रम्प नेक्स्ट इलेक्सनमा हुन्छ कि हुँदैन, तर उसले कतिलाई मारिसक्यो, कतिलाई अरू देशलाई कब्जा गरिसक्यो, त्यस्तो छ क्या। दिनै देखार धम्की दिन्छ क्या कन्ट्रीहरूलाई। यस्तो कहीँ टप लेभलमा बस्नु पऱ्यो, ऊ खान्छ के। कृष्ण भगवान्ले भनेको थियो कि whatever action a great man perform, common man follow। तर अहिले त्यो छ नि, हेर्नु त, श्रेष्ठ मान्छेले अब अरू देशलाईमा गएर कब्जा गरेर आउँछ, अर्को प्रेसिडेन्टलाई, अरू देशको सुप्रिम लिडरलाई उडाइदिन्छ, त्यस्तोसम्म गरिरहेको छ। यस्तो त गर्नु भएन नि वास्तवमा के। त्यो हो मेन के। एउटा राम्रो अब युएसएले भन्छ म सबै देशहरूलाई कन्ट्रोल गर्छु, गर्न कन्ट्रोल इन्भाइरोमेन्टमा गर्न, पोल्युसन हटाउनमा गर्न, मेडिसिनहरूमा गर्न, हस्पिटलहरू बनाउनमा गर्न, कन्ट्रोल राम्रो गर्न, किन खराबमा अब ध्वस्त पारिदिन्छु, यस्तो पनि गर्छ। त्यस्तोसम्म हो क्या मान्छेहरूको के सोच। हेर्नु त, कन्ट्रोल गर्नु पऱ्यो भने पोल्युसन फ्री कन्ट्री बनाउन को रोकेको छ? करप्सन फ्री कन्ट्रीहरू बनाउन, अब त्यो गर्न पाएको छैन। कन्ट्रोल गर्छ, कन्ट्रोल गर्ने हो भने राम्रो काममा गर्न, किन खराब काममा गरिरहेछ त? त्यही हो कि। अरू।